अब तपाईहरूका के माग पूरा भएनन्, तपाईहरू फेरि आन्दोलनमा जाँदै हुनुहुन्छ भन्ने चर्चा छ। खासमा के हो, तपाईहरू आन्दोलनमा जाँदै हुनुहुन्छ कि हुनुहुन्न? जाँदै हुनुहुन्छ भने के माग लिएर जाँदै हुनुहुन्छ, प्रश्न पारिदिनुहोस् न।
हामीले सरकार बनाइरहँदा
हजुर।
सरकारलाई निरन्तर खबरदारी, जनताका जुन हिजोका मुद्दा एजेन्डाहरू सहितका सपनाहरू पुरा गर्नलाई सडक र सदनबाट शान्तिपूर्ण तौरले हामीले आन्दोलनको मोर्चा, आन्दोलनको रणनीतिहरू अगाडि सार्ने भन्ने हो, त्यसैको पहल कदमी हो। हजुर।
भनेपछि अन्तरिम सरकार तपाईहरूको जुन जेनजीको यसअघिको विद्रोह थियो त्यसको म्यान्डेट भन्दा बाहिर गएको अनुभूति तपाईहरूले गर्नुभएको हो कि अथवा सरकारलाई खबरदारी गराउनका लागि मात्र सडकमा?
होइन, त्यस्तो होइन।
हजुर।
हामीले चाहिँ सडकबाट पनि निरन्तर खबरदारी गरिराख्ने, सरकारबाट पनि निरन्तर खबरदारी गरेर जनतालाई चाहिँ जति सक्दो चाँडो सेवा दिनको लागि सरकारलाई निरन्तर खबरदारी गरेर जवाफदेहिता दिनदिनै चाहिँ त्यो भइराखोस् भनेर हामीले गरेको चाहिँ एउटा निष्कर्ष हो।
अब ठ्याक्कै विभिन्न मितिहरू बाहिर आइरहेका छन्, कसैले कहिले कसैले कहिले भनिरहेका छन्। खासमा आन्दोलन चाहिँ अथवा तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलन जुन भनिराख्नु भएको छ, ठ्याक्कै कति गते कुन समयमा र कहाँ गर्ने योजना छ तपाईँहरूको?
अब यो विषयमा चाहिँ विभिन्न देशभरिका विभिन्न जिल्ला प्रशासनमा हाम्रो दर्ताहरू भइरहेको हुन्छ, दर्ताको प्रक्रिया पनि चल्छ। त्यसो भइसकेपछि हामीले शान्तिपूर्ण आन्दोलन गर्ने हो।
हजुर।
अब त्यसमा चाहिँ हाम्रो तपाईँको घुसपेट कहीँ कतैबाट त विध्वंस, कहीँ कतैबाट हत्या हिंसा भयो भने त्यसको जिम्मा चाहिँ हाम्रो हुँदैन। हाम्रो शान्तिपूर्ण आन्दोलन देशभरि चाहिँ शान्तिपूर्ण आन्दोलन निरन्तर खबरदारीको लागि रहिरहन्छ।
अब विशेष गरेर तपाईँहरूको माग थियो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भन्ने। अब यी मागका हिसाबमा चाहिँ तपाईँहरूको आन्दोलन एक किसिमले सफल पनि भयो, देशमा अन्तरिम सरकार बनेको छ। तर तपाईँ जेनजीका प्रतिनिधिहरू छिन्न भिन्न हुनुभयो नि, यसले गर्दाखेरि तपाईँहरूका माग पुरा हुने सम्भावना देख्नुहुन्छ? तपाईँहरू आफै छिन्न भिन्न हुनुभयो भने
अब यो एउटा मेन स्ट्रिम मिडियाहरूले तपाईँहरूलाई के बुझिदिनु पर्यो भन्दाखेरि जेनजी जो युवाहरू हुनुहुन्छ उहाँहरू कहीँ कतै पनि छिन्न भिन्न भएको देख्दिनँ।
किन छैन? तपाईँहरूले आफ्ना माग संस्थागत गर्नका लागि एकजुट हुन सक्नु भएको छैन नि त, यो त प्रश्न देखिएको छ बाहिर।
त्यस छ त आजै तपाईँले राष्ट्रपति कार्यालयमा देखिसक्नुभयो होला। हाम्रा मागहरू संस्थागत गर्नको लागि हामीले निरन्तर राष्ट्रपति कार्यालय, तपाईँ राष्ट्रपति कार्यालयदेखि लगेर संविधानका संवैधानिक निकायहरूदेखि लगेर प्रधानमन्त्री कार्यालयदेखि लगेर सरकार निकायहरूसँग समेत निरन्तर खबरदारी अपनाइरहेको छौँ। यो विषयमा चाहिँ जेनजी विवादित भएको छ, जेनजी चाहिँ फुटेको छ भन्ने कुराहरूमा चाहिँ मेन स्ट्रिम मिडियाले चाहिँ आधिकारिक पृष्ठता गरेर चाहिँ समाचार सम्प्रेषण गरिदिएको भए नेपाली समाजलाई सत्य तथ्य बुझाइदिनु भएको भए तपाईँहरूलाई सहज हुन्थ्यो भन्ने कुरा हो। इतिहासको यो गम्भीर मोडमा चाहिँ तपाईँहरूको जुन पत्रकारिता छ त्यो पत्रकारिताहरू पनि आधिकारिक लाइनमा आउनुपर्छ, सत्य तथ्य निकाल्नुपर्छ, बाहिर त्यो तपाईँको हावाको भरमा हिँड्नु हुँदैन भन्ने कुरा हो।
अनि जेनजीहरू तपाईँहरूले एउटा माग संस्थागत गर्ने विषयमा पनि तपाईँहरूकै जेनजी पुस्ता हामी हौँ भनेर नेतृत्वको विवाद, प्रतिनिधिको विवाद अनि विभिन्न विषयमा चाहिँ फरक फरक विज्ञप्ति निकालेर अगाडि बढिराख्नु भएको छ। जेनजीले उठाएका मागमा त मिडियाहरूले पनि साथ दिएका छन् नि, सुशासन कायम हुनुपर्छ, देशमा भ्रष्टाचार गर्नेहरूलाई कारबाही हुनुपर्छ भन्नेमा।
त्यो विषयमा सुशासन, देशमा सुशासन कायम हुनुपर्छ, देशमा भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता अपनाउनुपर्छ, यही देशमा चाहिँ युवाहरूलाई गरिखाने वातावरण गराउनुपर्छ, विभिन्न किसिमका जुन समस्याहरू हुन्छ त्यसमा चाहिँ तत्काल समाधान गर्नुपर्छ, शिक्षा, स्वास्थ्य र रोजगारीका न्यूनतम आवश्यकताहरूलाई राज्यले ग्यारेन्टी गर्न सक्नुपर्छ भन्ने विषयवस्तुमा चाहिँ हामी एकमत छौँ।
हजुर।
अब यत्रो देशमा चाहिँ अब त्यो एउटा संस्था होइन, एउटा तपाईँको अर्गनाइजेसन होइन, देशभरिका व्यक्तिहरू युवाहरूले चाहिँ आफ्नो मुद्दा व्यक्तिगत रूपमा राख्नुहुन्छ, संस्थागत रूपमा राख्नुहुन्छ, त्यो चाहिँ एउटा निक्वेल गरेर अगाडि बढ्ने विषय हो। हामी निरन्तर खबरदारी सरकारबाट पनि सदनबाट पनि सबैतिरबाट खबरदारी अपनाएर हामी यो सरकारलाई चाहिँ जति सक्दो चाँडो चाहिँ जनतामुखी जवाफदेही बनाउनको लागि हाम्रो निरन्तर शान्तिपूर्ण आन्दोलन देशभरि निरन्तर रहिरहेको छ।
तपाईँहरू वार्तामा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, एकबद्ध हुनुहुन्छ, बाहिर खबर आए जस्ता तपाईँहरू छिन्न भिन्न हुनुहुन्न, यी सबै भ्रम र अफवाह हुन्, यही भन्न खोज्नु भएको अर्जुनजी?
हजुर, त्यही आधिकारिक त्यही हो।
हजुर। कहिलेसम्म तपाईँहरूका माग संस्थागत हुन्छन् त? कागजमा दस्तावेजीकरण भएर जनताले कहिले पढ्न पाउँछन् जेनजीका माग?
निरन्तर हाम्रो खबरदारी छ। हामीले केही इन्स्टिट्युसनल रिफर्म गर्नको लागि पनि दस्तावेजीकरण गरेर सरकारलाई अध्यादेश मार्फत तपाईँको के अरे कानुन बनाउने विषयमा पनि अगाडि बढेका छौँ। निर्वाचन आयोगमा तपाईँको देशभरि भएका तथा मतदाता नामावलीमा छुटेकाहरूदेखि लिएर विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामीले त्यस निर्वाचनमा भाग लिन सक्ने सुनिश्चितता ग्यारेन्टी गर्ने केही सम्भावनाहरू हामीले खोजेको छौँ। अब यसमा चाहिँ निरन्तर लागिरहेको छौँ हामी।
अब अहिले जेनजी प्रतिनिधिहरूको मुख्य लिडर सुदन गुरुङ नै हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ कि? पछिल्लो समय मिराज ढुङ्गाना भन्ने जेनजी अभियन्ताले आफूहरूसँग जनशक्ति छ, सडकमा देखाइदिन्छौँ भन्ने किसिमका अभिव्यक्तिहरू दिइराख्नु भएको छ। खासमा तपाईँहरूको प्रतिनिधिका रूपमा चाहिँ आधिकारिक रूपमा कसलाई अगाडि बढाउनु भएको छ तपाईँहरूले?
त्यो विषयमा व्यक्तिगत उहाँहरूको जेनजीको अब म यो हो, म यो भन्नेहरूको उहाँहरूको व्यक्तिगत धारणामा म केही पनि गएन। संस्थाका धारणा के हो भन्दाखेरि देशलाई निकास दिने, एउटा अहिलेका उपलब्धिहरू, शहीदहरूका उपलब्धिहरूलाई, तपाईँको घाइतेहरूका उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्नको लागि आधिकारिक ढङ्गले हामी अगाडि बढ्नुपर्छ।
हजुर।
त्यसको लागि हाम्रै युवाहरूभित्रबाट हामीले नेतृत्व खोज्ने हो, होइन। नेतृत्व खोज्ने क्रममा हामीले पहिले मुभमेन्ट चलाउने बेलादेखि डिसेन्ट्रलाइज मुभमेन्ट हामीले चलाएका थियौँ। डिसेन्ट्रलाइज भन्नाले तपाईँको ब्लक चेन मार्फतको तपाईँको मुभमेन्ट थियो। त्यो मुभमेन्टमा चाहिँ राज्य सत्तालाई नै कन्फ्युजिङ क्रिएट गराएर चलाएको मुभमेन्टमा चाहिँ हामीले सफल प्राप्त गर्दै गर्दाखेरि तपाईँको नेतृत्व भएन, मियो बिनाको तपाईँको जेनजी भयो भन्ने कुराहरूमा यो कुनै सत्यता छैन। त्यो पछाडिको आधिकारिकता, त्यो पछाडिको मिडियाहरूले आधिकारिकता खोज्ने हो भने नेपाली सेनासँग गएर चाहिँ आधिकारिकता लिएर अगाडि बढिदिएको भए सबै नेपाली जनताले सत्य तथ्य थाहा पाउँथे भन्ने कुरा हो।
अब पछिल्लो समय तपाईँहरूले माग संस्थागत गर्नका लागि पनि काम गरिराख्नु भएको छ। यता साइडमा पछिल्लो समय विभिन्न भनौँ न असंवैधानिक तरिकाले नियुक्ति भएका अथवा नेताहरूको शक्ति प्रयोग गरेर चाहिँ पदमा पुगेका व्यक्तिहरूको राजीनामा माग्ने क्रम पनि तीव्र रूपमा अघि बढिरहेको छ। र यसै मागलाई लिएर तपाईँहरू सडकमा आउनुहुन्छ कि अथवा तपाईँहरू सरकारलाई मात्र खबरदारी गर्नका लागि सडकमा आउनुहुन्छ? तपाईँहरू सबै मिलेर आउने हो सडकमा?
हामी सबै मिलेर हामी एकीकृत छौँ, एकताबद्ध छौँ, कोही कतै विभाजित छैनौँ। अब यहाँभन्दा पछाडि चाहिँ हाम्रा मागहरू, मुद्दाहरू सम्बोधन एड्रेस भएनन् भने यहाँभन्दा पछाडिको जुन आन्दोलन हुन्छ त्यो आन्दोलन चाहिँ विश्व समुदायले फेरि एकपटक देख्नेछ भन्ने कुराहरूको व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ अहिले जुन पार्टीगत हिसाबमा चाहिँ तपाईँको त्यो जुन अराजकता फैलाउने कामहरू, एउटा देशलाई अस्थिरतातर्फ निम्त्याउने जुन कोसिस भइरहेको छ, त्यो कोसिसलाई चाहिँ हामीले तपाईँको टोटल्ली तपाईँको हामीले निकै नजिकबाट हामीले निहालिरहेको छौँ। त्यसको गम्भीर्यतालाई पनि हामीले थाहा छ। हामीले एउटा निष्कर्ष निकालेर यसको चाँडै एउटा निकास दिनेछौँ भन्ने कुराहरू।
तपाईँले यो भनिराख्नु भएको छ। मैले यसै विषयमा एउटा प्रश्न थप्न चाहे। पछिल्लो समय तपाईँहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ अरेस्ट गर्नुपर्छ, उनीहरूमाथि कारबाही हुनुपर्छ भनेर किटानी जाहेरी दर्ता गर्नुभएको छ। त्यसको काउन्टर जवाफ अनेरासबिउले बालेन शाह र जेनजीका अहिलेका प्रतिनिधि भनेर अगुवा भनेर अघि बढेका सुदन गुरुङलाई पनि कारबाही हुनुपर्छ भनेर किटानी जाहेरी दिएका छन् प्रहरीमा। यसले गर्दाखेरि झन मुलुकमा अर्को किसिमको द्वन्द्व निम्तिने त होइन भन्ने जनतामा चिन्ता बढेको छ। कसरी जनताहरूलाई आश्वस्त पार्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ जनताहरूलाई?
म जनतालाई के आश्वस्त पार्न चाहन्छु भन्दाखेरि 74 जना शहीद, जो शहीद हाम्रा साथीहरू शहीद हुनुभयो, उहाँहरूको रगतमाथि खेल्ने दुस्साहस कसैले गर्यो भने त्यसको परिणाम चाहिँ गम्भीर हुन्छ। त्यसो भएको कारणले चाहिँ हाम्रा मुद्दा, हाम्रा एजेन्डाहरूलाई चाहिँ संस्थागत गर्न लागि हामी लागिरहेको छौँ। यो देशलाई चाहिँ कुशासन होइन, अब सुशासनतिर लानुपर्छ भन्ने हाम्रो जेनजी युवाहरूको एउटै माग हो, होइन। त्यसो भएको कारणले 2047 पछाडि उच्च ओहदामा बसेका तपाईँको एउटा व्यक्ति विशेष नभएर चाहिँ राजनीतिक दलका नेताहरू, ब्युरोक्राट्स होस्, अरू कुनै तपाईँको न्यायपालिका कार्यपालिका व्यवस्थामा भएका व्यक्तिहरूको उच्च ओहदामा बसेका जो व्यक्तिहरू हुन्छ उहाँहरूको सबैको सम्पत्ति छानबिन हुनुपर्छ। जो अस्ति 74 जना शहीदहरू हाम्रा साथीहरूलाई शहीद बनाउनु भयो, उहाँहरू जो हत्याराहरू छन् उहाँहरूलाई चाहिँ तत्काल कारबाहीको, तत्काल तपाईँको कानुनको कारबाहीमा दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो एउटै माग हो। यसमा वैचारिक मागहरू कुनै हुनै सक्दैन।